सो यसपर पनि हेलो नमस्ते, welcome or welcome back to my new video. Hope सबजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग चाहिँ के को लागि हो भनेर हजुरहरूले थाहा पाइन सक्नुभयो होला थम्बनेल र टाइटल हेरेर। आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि काठमाडौँ बालेन सिटीमा छौँ। अनि अहिले चाहिँ हामी रुममा चट्ट पारामा ए माथि आएर बसेको कि, अनि माथि आएर बसेको मलाई भ्लग बनाउन चाहिँ एकदम अल्छी लागिरहेको छ कि, किन भन्दाखेरि अब घुमिवरी घुमिवरी अनि त्यहाँबाट त्यो भएको कारणले चाहिँ भ्लग बनाउन लाज लागेको, ए लाज लागेको भन्न आएको छ, झ्याउ लागेको छ। अनि त्यही कारणले चाहिँ अनि आज चाहिँ हामी काठमाडौँमा छौँ। आज चाहिँ डे कति हो भन्दाखेरि 3 दिन भइसक्यो आएको। अनि यहाँ चाहिँ रुमको हालत चाहिँ यस्तै हो कि, हामी बस्दा नि यतिको फोहोर हुन्थेन होला रुम त यार। उसँगै त्यो अल्छी काम छैन, त्यो अल्छी जतिलाई पनि त्यतिकै सुतेर बसिराख्ने हो, त्यसको काम छैन। अनि आकृति सबै चाहिँ अर्को रुममा छन्। अनि यत्रो सुतिस काम गर्दै ए त्यहाँ सुतिर अब अरू चाहिँ सब बाहिर छन्। अनि यहाँको नजरा चाहिँ आम्मै, यहाँ कत्रो उकालो के अरे ऊ रहेछ त यार, म त देख्दै नदेखेको अहिलेसम्म। यहाँ मल खसाउने फेरि गरी खाने भाँडो यार, अनि अब खसाउने तनाव हुन्छ त, यस्तो दामी छ। अनि त्यही नै हो, हामी चाहिँ यहाँ सुत्दै बसिरहेको छौँ। अनि अब कहीँ अब अहिले एकछिनमा घुम्न गइन्छ होला, घुम्न गएको बेलामा देखाउने नै छु। अनि त्यही नै हो, अब कता कता घुम्न गइन्छ। अनि अब सुतेर बस्ने कामै के छ र, फ्री फायर खेल्ने, बस्ने, सुतेर बस्ने। अब निन्द्रा लागिरहेको छ, बिहान नै उठ्नु पर्यो। अनि त्यही नै हो गाइस, ल अब अरू केही छैन। अहिले एकछिनमा कता कता के के गइन्छ। अनि फेरि यो भ्लग चाहिँ फेरि आजै हाल्न पर्ने छ, किन भन्दाखेरि यहाँ आएपछि डेली भ्लग हाल्छु भनेको। यहाँ आएपछि नि मैले जहिले अहिले चाहिँ धेरै भयो डेली भ्लग हालेको यहाँ म। अनि त्यहाँबाट यहाँ आएपछि चाहिँ मलाई फेरि अब काठमाडौँ भएपछि चाहिँ अब घुम्न पऱ्यो नि त, घुम्ने घुमेपछि अनि के भ्लग हालिराख्नु भनेर नहालेको कि। अनि त्यहाँबाट त्यस्तो होइन, फेरि यहाँ के अरे के भन्छ भ्लग बनाउनको अल्छीले चाहिँ मैले नहालेको हो। म अब आजदेखि हाल्छु, अब सधैँ हाल्छु। मेरो त चिन्ता छैन नि त, मेरो 7 बजे भ्लग आउने हो, त्यही भएको कारणले 3 बजे बनाए नि भ्याइन्छ मेरो। अनि त्यही नै गाइस, ल अब अहिलेको लागि बाबा अहिले एकछिनमा भेट्छु। कपडा सपडा लाउनु लाखान्। अनि त्यहाँबाट मेरो पुन्टु चाहिँ मेरो मुटुको टुक्रा, मेरो संसार, मेरो सबै थोक भन्ने नै मेरो छोरा चाहिँ आइसकेको छ, हाँस्छ ऊ त्यहाँ फेरि अब दाँत खस्नु ला भाउजूको चाहिँ। अनि त्यहाँबाट मेरो प्राण यहाँ छन्, हेलो भनिदेऊ। So hello guys, welcome to my father channels भनिदेऊ। सी भनिदेऊ न सानो, गुड बोय। अनि त्यही नै ल अब यिनीहरू चाहिँ अब हामी चाहिँ कहाँ घुम्न गइन्छ भन्दाखेरि, तर हामीलाई जान मन लागेको चाहिँ टुँडिखेल हो। अनि यिनीहरू लेडिज पार्टीहरूले जान मन लागेको चाहिँ रत्न पार्क रे, रत्न पार्क जान्छु भनेर आएको छन् यिनीहरू चाहिँ। उहाँहरूको फेरि बुढाबुढीहरू यिनीहरूले हो कि सब उ गरेका फोहोर गरेका होइन भन्ने न है। एलेक्स एलेक्स यता हेर्न, वाट्सअप ब्रो, अस्ति नै मैले सिकाएको कसरी यसरी गर्दैन, ह्यान्डसेक यस्तो गर्न ल, दुईवटा खुट्टाले यसरी गर्दा ल, उभि यहाँ आइज न, उभिन उभिन उभिन, यहाँ उभिन, यहाँ नजाइ उता। इच्छा हाई भनिदेऊ, हाई भनिदेऊ। के भयो मेरो बेब, मेरो बुढी? एसी नचलाउ।
यो त हाम्रो होइन, ए हाम्रो।
कस्तो हो र बुहारीलाई झन् के अरे कुर्ता चुरुवा ला भन्न होइन, प्यान्ट लगाएर। अघि ओइ यो ओइ निभा, यो निभा, चिसो आयो निभा।
मलाई होइन कुनै रिमोट।
खै त नि रिमोट? हिँड्ने यहीँ टाउको माथि नै बाबुलाई उ पर्ने। खै ल्याउ त, म बन्द गरिदिन्छु ल्याउ।
बन्द
ल
भयो।
ल त्यही नै गाइस, अब चाहिँ हामी रेडी सेडी हुन्छ। अनि त्यहाँबाट कहाँ गइन्छ के गरिन्छ, ऊ त्यहाँ के उता तल हेर्न तल। अनि त्यही त हो मैले लिएकै, निलो हेरेँ होइन मैले, त्यही उसमा झोला थियो भने चाहिँ मैले त्यहीँ कोचार्दै के के हो पायो।
ल यहाँ चाहिँ एलेक्स र दुईजना चाहिँ खेलिरहेको छ नि। तिम्रो लागि दुईजना टोइलेट पछि जाने कि आइन्छ त यार। सो त्यही नै गाइज, ल अब अहिले केही छैन, अहिले एकछिनमा अब कहाँ गइन्छ के गरिन्छ, अब कपडा सपडा लाएर भेट्छु नि त है। भएर नि फेरि उहाँ गयो, के गर्नु उहाँ गइसकेको थियौँ, अनि गइसकेर पनि फेरि फर्क्यौँ हामी चाहिँ, दाजुभाइ चाहिँ फर्क्यौँ। किन भन्दा फेरि त्यहाँ इच्छाले मानेनन् कि जाने मानेनन्, हिँड्दै जान लान सकिएन। अनि त्यहाँ गाडी लिन जान लाग्छ हामी चाहिँ, अब उता फर्किन्छौँ हामी गाडी लिएर, अनि आउँछौँ। अनि as you can see here guys, काठमाडौँको महल कस्तो बवाल छ महल, काठमाडौँको महल चाहिँ नै हो। अनि आज चाहिँ हल्का चट्ट पारामा फेरि नयाँ साया ज्याकेटमा चस्मा लगाएर ढल्केर my God, अलिक मिलेन फेरि है, मिलाउँछु नि त म फेरि। मेरो त फेरि पछाडि यो महलको पछाडि नै ऐना छ नि त, त्यो भएको कारणले। अनि सन्तोष चाहिँ फेरि पछाडि छ, कहाँ गयो सन्तोष सहितै पछाडि पुरा चस्मा लाहा कुर्ती लाहा अनि हिँडे आनन्दले। यत्रो बाटो हिँडेर आइयो थियो, इच्छा महारानीले हिँड्नै दिनन्। साउन्ड चाहिँ सानो आउला किन भन्दाखेरि यहाँ गाडी नै गाडी कर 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 नि त, त्यो भएको कारणले। अनि अल गाइज अहिले चाहिँ ल यतातिर त त्यो हिल्टन हो कि कुन चाहिँ होटल थियो नि, त्यो त भवालै चलाएको छैन। हो my God, जेन्जीको पावर त्यतिसम्म छ नि त होइन र। कहाँ कहाँ बोल्दै के के आयो मलाई पनि थाहा भएन। जस्तो थकेला। अब त्यही नै गाइज, ल अब घरतिर त्यहाँ पुगिन्छ होटेलमा, अनि होटेलमा पुगेर चाहिँ अहिले एकछिनमा फर्किन्छौँ हामी, एकछिनमा होइन गएर गाडी साडी लिएर फर्किन्छ। अहिलेको लागि चाहिँ बाई बाई। होटेल नै आइसक्यौँ, यति चाँडो होटेल आइसक्यौँ हामी। अब गाडीमा चढिन्छ अनि गइन्छ सर। अब गाडीमा झन् त्यस्तै हो, बस एउटा हिँड्न पर्दैन चाहिँ भन्ने हो, गाडीमा त झन् हिँडेको भन्दा ढिलो पुऱ्याइदिन्छ, त्यस्तो हुन्छ कि गाडीमा चाहिँ, बुझ्नु भएन अङ्कल? गाडी निकाल्न पर्ने भयो कि? ए हजुर, यो पनि निकाल्न पर्ने हो।
हिँडेर सकिन्न।
ल अब वा गाइस, हामी चाहिँ जान्छौँ अब। अब गाडीको मोडिफाई जस्तो अनि सैँतले फेरि हामी बसेको त्यही होटल यत्रो ठुलो फेरि आमा अगाडि जाउँ त फेरि। वाउ, ल अलराइट। हजुर
ब्लगर चाहिँ हाम्रो बुढीले नि हेर्छ।
हजुर, ए
बुढीले हेर्छ ब्लगर।
जा जा जा। अब ल गाइस, गाडीमा नि चढियो। वाउ, कस्तो बिहान बिहानै खुलेको थियो नि यस्तो सामानहरू त। अब के अरे त्यहीँ पशुपति नि अब 1.5 घन्टा लाग्यो यार हामीलाई जानलाई यार गाडीमा।
गाडीले जित्छ नि, आनन्दले बसेर जानु र ए दुःख गर्दै घाममा टल्की जानु धेरै फरक छ नि केटा।
ल गाइस, त्यही नै अब जान्छौँ। अब अनि त्यहाँ बिचमा चाहिँ पिकअप गरेर
त हिँड्दै आइज नि त, हामी आउँछौँ गाडीमा।
जा त हिँड्दै आफै, म चलाउँछु के भन्नु।
कति घन्टा लाग्छ भन्दैछ नि त, त्यस्तो मान्छेहरूलाई किन चढाउनु?
अहिले जाम हुन्छ नि त चाँडो। ए
अहिले कहाँ जाम हुन्छ, यो अफिस टाइम हो।
उस टाइम नभए नि काठमाडौँ त्यस्तै हो, भुकुमबासी
त्यही बाटो चिनिन्न भने मात्र नत्र भने त त्यो
गाह्रै गाह्रो है अहिले। अब हिँड्दै गयो भने गाडी लिन हान्यो भने गाली छ, हिँड्दै गयो भने नि गाली नै छ। अहिले भाउजूले त ठ्याक्क चिट हानिदियो भने। ल यस्तो छ है।
यहीँ जानुपर्छ जस्तो छ।
महिनामै ट्राफिकहरूले त चिट काटेर 15-16 लाख त कमाउँछ होला यार,
अँ
अझै बेसी कमाउनु। ल त्यही गाइज, अहिले एकछिन हामी घर पनि आइसक्यौँ।
दुइटा।
घर चाहिँ अघि नै आएको हो। अनि अहिले चाहिँ घर आएर पनि, घर भन्नाले पनि होटेल आएर पनि खानासाना खाइवरी अहिले चाहिँ यहाँ पल्टिँदैछौँ। पल्टिँदैछौँ भन्नाले नि छोरोहरूमा चाहिँ पल्टिँदैछौँ। अनि आकृति, प्रतीक्षा, बाउजू, दाइ चाहिँ उता साथीहरू भेट्न गयो। अनि म चाहिँ बाबु हेर्न परेको कारणले चाहिँ यहीँ बसिरहेको छु। अनि आन्टी दिदीहरू चाहिँ त्यहाँ केही सामान किन्नको लागि चाहिँ बाहिर जानुभएको छ। अनि अहिलेको वेदर चाहिँ, काठमाडौँको वेदर चाहिँ एकदम हल्का जाडो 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 छ है। वा बवाल देखिएको। अनि म चाहिँ यहीँ नै छु। मेरो चाहिँ छोरो हेर्न पर्ने भएको कारणले चाहिँ म यहीँ बसिरहेको छु। अब आकृति महारानी त अब उहाँलाई चाहिँ छोरोको चिन्ता छैन नि त, अनि त्यही भएर डुल्न गइछिन् भन्दै। अनि त्यही नै गाइस, काठमाडौँको यात्रा चाहिँ एकदम बवालै छ। अब कहिले गइन्छ लेट्स हेर्दै बसौँ अनि भ्लगहरू हेर्दै नै बस्नु होला। अनि आज चाहिँ मैले भ्लग नि त्यति लामो बनाइनँ, किन भन्दाखेरि त्यही भएर नै हो। अनि यहीँ नै रहेछ क्या मन्दिर कतिवटा बवाल देखिएको थियो अझ। अनि यो अलि राति भएपछि सनसेट देखिँदाखेरि यस्तो बवाल देखिन्छ। अनि अब हेरौँ के हुन्छ। अनि लाइक हामीले चाहिँ एउटा कमेन्ट्स के अरे एउटा भिडियो हालेको थियौँ है, भिडियो भन्नाले नि त्यहाँ एउटा भिडियो हालेको थियौँ। त्यहाँ चाहिँ एउटा केटीले चाहिँ एकदम नेगेटिभ कमेन्ट्स एकदमै नराम्रो निकाल्यो। हुन त म लाइक म यस्तो कमेन्ट्सको पछि चाहिँ लाग्दिनँ, किन भन्दाखेरि मलाई मतलब नि लाग्दैन। अनि झ्याप्प देखेको अब धेरै दिन भयो त्यो के अरे हेटर्सहरूलाई गाली नगरेको, त्यो दिन चाहिँ थर्काइदिएको, मैले हल्का थर्काइदिएको कि आफ्नो अनुहार राम्रो छैन पहिलो कुरो, अनि लेख्न आउँदैन, अनि त्यही माथि अनि टिकटकमा आएर कमेन्ट छाडिरहन्थे। को बाउलाई नि हो, त्यसको आमा बाउले संस्कार सिकाए कि सिकाएन, बिचरा आमा बाउलाई त के सिक्यो के भन्नु र, अब त्यसको गल्तीले आमा बाउले किन दोष दिनु। अनि त्यहाँनिर बहिनी राम्रो अब सक्छौ भने राम्रो कमेन्ट्स गर, हेर भिडियो, हाम्रो भिडियो हेर्न मन लाग्दैन भने नहेर पनि, मैले हेर भनेर कर पनि गर्दिनँ है। अनि यस्तो अरूको कमेन्ट के अरे कमेन्ट्समा आएर नराम्रो कमेन्ट्स चाहिँ नगर है, त्यही नै भन्न चाहन्छु। अनि त्यही नै गाइस, ल आज चाहिँ मैले धेरै लामो भिडियो बनाइनँ। अब छोरो सुतिरह, टोपी लगाइदिएको त नि, टोपी त खोले गर्छ, त्यही पनि यहाँ त्यस्तो चिसो होइन, भित्र चाहिँ के अरे एसी लगाएको कारणले चाहिँ तातै भएको एसी लगाइदिन्छ। अनि यहाँबाट चाहिँ कस्तो बवाल देखिन्छ प्लेन हेर्नु है, त्यहाँ उडिरहेको प्लेन देख्नुभयो, त्यही हो प्लेन हो। यस्तो बेलामा त मजा आउँछ त नि अझै प्लेन यस्तो बेलामा है सर उडिरहेको बेलामा। अनि के भन्छ त्यो झ्यालबाट यस्तो बवाल देखिन्छ नि त्यो, त्यहाँनिर यस्तो बवाल अनि कस्तो दामी देखिरहेको। अब भन्नु अब तितोर कति लाउने आकृतिहरू भ्लग एडिट गरेर हाल्न पर्ने छ, गाह्रो छ मलाई, के गर्नु होइन र गाइस, के गर्नु गरिहाल्ने यही नै हो एउटा। अब बल्ल बल्ल पसल ऊ पनि भइरह, अब पसलको लागि नि अब हामी केही गर्छौँ। अनि अब पसल नि अब त्यो चाहिँ म भन्दै गर्छु, हेटौँडा गएपछि नै भनौँला। अनि अब हामी पोखरा गइन्छ कि के गरिन्छ त। अनि यसपालि हाम्रो एनिभर्सरी आउनु लाग्यो, यसपालि फर्स्ट एनिभर्सरी। अब let's see हेरौँ के कसो हुन्छ हाम्रो एनिभर्सरी। अब सकेसम्म त राम्रै मनाऊँ भन्ने भएको, अब let's see hope राम्रै हुन्छ। अब अरू त के भन्ने छ र होइन र गाइस, त्यहाँ नै हो। यहाँ चाहिँ फेरि माथि नै सागहरू रोपेको रहेछ कि, म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ फेरि हाम्रो यो माथि छ नि हो, त्यहाँ चाहिँ फेरि उनी नरहेछ के, ढलान नै नरहेछ। अनि अब बाबु उठ्दियो भने अहिले अर्को तनाव हुन्छ, त्यही भएर म चाहिँ एकछिन पल्टिन्छु। निन्द्रा पनि लागेको छैन। अब सन्तोष नि गयो, सन्तोष फेरि म चाहिँ किन नगएको भन्दाखेरि सन्तोषसँग बाबु एउटा कुरो बाबु नि हेर्न पऱ्यो। अनि बाबु हेरेर साथसाथै अनि सन्तोषले गाडी नि लगेन कि, यहाँ त अब जाम, अब स्कुल टाइम हुन लाग्यो, अफिस टाइम हुन लाग्यो नि त, छुट्टी टाइम हुन लाग्यो, त्यही भएको कारणले जाम एकदम जाम हुन्छ, त्यही भएको कारणले म चाहिँ नगएको। त्यो नि आफ्नै पठाउमा गयो। अब त्यही नै हो गाइस, अब अरू त भन्नु के छ र, यहाँबाट चाहिँ हेर्नै डर लाग्ने, यहाँ लामो खस्यो भने त खसिहाल्यो नि, यस्तो तल खस्यो हामी यति हामी 5 फ्लोर माथि छौँ, 5 फ्लोर माथि।
त्यही नै गाइज, अब धेरै नबोलौँ, अब म पनि एकछिन पल्टिन्छु। यो गाँठो टिभी चल्दैन चल्दैन के खानु आयो। हाम्रो सन्तोष फेरि शाकाहारी राधे राधे भइरह नि त, शाकाहारी मान शाकाहारी, त्यसले मासुहरू केही नखाने रहेछ, मासु अन्डा केही नखाने रहेछ। मेरो छोरो चाहिँ आनन्दले बाबा छोरा पल्टिरहेछौँ। सानो मेरो छोरो एकदम तातो हानिरहेको कि, त्यही भएर अनि टोपी नलाइदिएको गर्मी हुन्छ भनेर एसी चलिरहेको हो। अनि त्यही नै गाइस, अघि रुम सफा गर्ने चाहिँ बवाल बनाइदिएछ रुम चाहिँ। रुम सफा गर्ने यहाँ चाहिँ दाइ र म, यहाँ चाहिँ भाउजू अनि बाबु अनि प्रतीक्षा अनि आकृति सुत्छन् हामी चाहिँ त्यहाँ। अब धेरै बोल्दिनँ म पनि, के गर्नु र गाह्रो छ हजुर, मायाले संसार थाम्दैन भने जस्तै हो हजुर, के गर्नु गाह्रो छ मलाई पनि। अब छोराको बाउ भइसकेपछि यतिको त गर्नै पऱ्यो, हेर्न पऱ्यो, अब घुम्न पाइँदैन। अनि अब कहिले गइन्छ त हामी काठमाडौँ के अरे हेटौँडा, अब let's see हेर्दै गरौँ, अब चाँडै गइन्छ। अब यो चाहिँ हाम्रो लास्ट टुर नै हो, किन भन्दाखेरि अब धेरै टुर पनि गरिन्न, अब किन भन्दाखेरि बाबु सानै छ नि त, अनि त्यही माथि अब बाबुको लागि पनि के गर्नु पऱ्यो, त्यही भएको कारणले अब टुर चाहिँ त्यति विधि गरिँदैन हामीले, गरियो भने अब पछि गरिएला, अहिलेको लागि चाहिँ नो प्लानिङ। अब यही हो लास्ट टुर हाम्रो। अनि त्यही नै हो, रोस्टे भाइ चाहिँ आएन, रोस्टे भाइलाई पनि मिस you so much है। अब दाजुभाइसँगै तिनजना दाजुभाइ भेटेको भए एकदम रमाइलो हुन्थ्यो। त्यो चाहिँ अब आफ्नै पर्सनल कामको कारणले चाहिँ त्यो चाहिँ आउन पाएन। अनि त्यही नै गाइस, ल नो मोर नेगेटिभ कमेन्ट्स। अनि हाम्रो टुर एकदम बबल हुँदैछ, बबलले बनाउनेछौँ। सबैजनाले माया अनि साथ सपोर्ट देखाइदिनु होला, एकदम माया गरिदिरहनु भएको छ, त्यस्तो माया अहिले नछुटाउनु होला। अनि त्यही नै गाइस, ल अब अनि कतिजनाले चाहिँ पसल के अरे अब कस्मेटिक सामानको सामानहरू चाहिँ चाहिन्छ भने चाहिँ मेरो आइडी टिकटक आइडीमा चाहिँ मेसेज छोडिदिनुहोस्, या टिकटक आइडीमा मेसेज छोडिदिनुहोस्, या इन्स्टामा मेसेज गर्नुहोस्, म मेसेज रिप्लाई गरिदिन्छु। डेलिभरी पनि हुन्छ, अल ओभर नेपाल डेलिभरी हुन्छ। कम्बो सेट चाहिँ हजुरहरूले उ गर्नुपर्छ। कम्बो सेट चाहिँ कम्बो अलि धेरै भयो भने अब किन लाइक अब कस्मेटिक सामान चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पोलिस नङ पोलिस अनि त्यहाँबाट काँटा साटा भयो भने अब डेलिभरी चार्ज के अरे काँटा साटा भन्दा डेलिभरी चार्ज महँगो हुन्छ नि त, त्यो भएको कारणले को कोलाई चाहिन्छ अब राम्रो भ्यालीभित्र चाहिँ हाम्रो डेलिभरी चार्ज हुँदैन, अनि बाहिर बाहिर चाहिँ डेलिभरी चार्ज हुन्छ। अनि अब को कोलाई के के चाहिन्छ कमेन्ट्स गर्नु होला, कमेन्ट्स नि गर्दा हुन्छ, मेसेज गर्दा नि हुन्छ। मेरो आइडीमा चाहिँ, मेरो टिकटकमा आइडीमा चाहिँ मेसेज गरिदिनुहोस्, अनि म खबर गर्ने हजुरलाई पठाउने छु। अनि त्यही नै गाइज, ल आजको भिडियो के कस्तो लाग्यो, अब यतैतिर भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe पनि। आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।